साथीहरू हजुर बिलिभ गर्न सक्नुहुन्न होला, तर यो माछा यस्तो परेछ कि कहाँ होइन मान्छे।
त्यति चार माछा मरे हाम्रो चाहिँ। ल।
गुड
मर्निङ गाइजहरू, के छ फेरि पनि स्वागत छ वासुदेव मल्लको भ्लगमा, यानि कि गाउँले भ्लगमा आयो। तपाईँहरू सबै सन्चै आरामै हुन्छ होला, म पनि सन्चै आरामै छु साथीहरू। अहिले भर्खर उठेँ होइन, फेस हेरेर थाहा पाइसक्नु भयो होला भर्खर उठेको। आज साथीहरू पानी परेछ कि हिजो रातिबाट होइन, हिजो रातिबाट लगभग अहिलेसम्म पानी परिरहेको छ। यस्तो दामी मौसम भएको छ है, चिल पाराको कस्तो है मस्तको शीतल के देखाउँछ है। ल 1 2 3 हेर्न सक्नुहुन्छ, पुरा बादलै बादलले ढाकेको छ आज पुरा यो तल नि त्यस्तो छ। अब चाहिँ जे होस् छ नि यो पुरा यो ठाउँमा चाहिँ हरियाली हुन्छ कि साथीहरू। जस अब हरियाली हुने बेला नि अब भइसक्यो है साथीहरू। अब यस्तो दामी देखिन्छ है, यस्तो पानी पर्नुपर्छ। अब यतातिर सबै बाटो रोड सोड सबै पहिरो आउँछ, सब ध्वस्त हुन्छ। अब यस्तो रमाइलो हुन्छ नि साथीहरू। अब चाहिँ पानी परेको दिन यस्तो रमाइलो हुन्छ क्या। अब जान्छु मुखसुख धुन्छु, एकछिन उतासम्म जान्छु वाकिङ गर्न। कति पानी परेछ भनेर हामीले कसरी थाहा पाउँछौँ भन्दाखेरि यो ओखल भयो नि, यो ओखल, ए तल गहिरो छ क्या, यो ओखल हुन्छ। यो ओखल भरिएपछि धेरै पानी परेछ, थोरै नभरिएपछि परेन, पानी थोरै परेछ भन्ने थाहा हुन्छ। तर जे आज धेरै पानी परेछ है, यस जमिनलाई चाहिने जति पानी परेछ। मर्निङको डाइट आज चाहिँ यस्तो मौसम नराम्रो छ होइन, अनि ट्याक्कै पारीमा यता यस्तो मौसम छ, रोडहरूको कन्डिसन पनि त्यस्तो छ। अनि यता आएर हामीले चाहिँ ट्याक्कै के थाहा छ, यो मकै खाँदैछौँ। यो चाहिँ सिमी हो, यत्रो यति ठुल्ठुलो सिमी पाइन्छ नि यो ठाउँमा चाहिँ। चम्मच छैन, मलाई चाहिँ चम्मचको रूपमा यसलाई रोटीलाई प्रयोग गरेको छु। अनि यो चाहिँ मेरो डाइट यस्तो गऱ्यो है, यस्तो गऱ्यो।
अहिले चाहिँ साथीहरू हामी चाहिँ यहाँ बल्छी हाल्न आएको छु होइन। म लगभग 1-2 महिनापछि फेरि बल्छी हाल्न आएको आज चाहिँ हामीहरू यहाँ। हाल्नुपर्छ कि आएन?
धुलो भयो, धुलोलाई यस्तो निकाल्ने, धुलोलाई ट्याक्क यस्तो हाल्ने, यो काँडामा यस्तरी मिलाउने साथीहरू, यस्तरी मिलाउने। यस्तो मिल्यो होइन, यो काँडो बवाल भयो नि। ल अब यसलाई म फाल्छु है, ल अर्को चाहिँ देखाएको फाल्दा पर देखाउनु है। है 1, 2, 3। अब माछा मर्छ।
त्यो बगा है गएको बगा कि त बाथरुममा जाएको कि त कन्डम कन्डम ग्याङ। कन्डममा आमा त्यो छ साथीहरू, हाम्रो गाउँ कन्डम मालिक हो क्या, कन्डम सन्डम बाँड्ने व्यापार गर्ने यति सानो छ यो। कन्डम जाऊ कर्णालीमा ल्याउने। कन्डम जाऊ, कन्डम चाहियो मलाई। खतरा नि साथीहरू, यो खतरा मान्छे हो क्या। यति ठुलो बनायो मुखमा। माछो बढे जस्तो छ है। माछो आयो फाइनली बढ्यो। I can't wait. 2-3 महिनापछि है लगभग पहिलो फर्स्ट माछो। माया छ साथीहरू, दामी यत्रो छ है, यत्रो यतै माछो मऱ्यो है। जस लगभग दुई चान्समा मऱ्यो क्या। वा हजुर अझ फेक भन्छन् कि फालेर फालेर पहिला हाल्यो अनि फाल्यो अनि तान्यो हामीलाई देखायो भन्नुहुन्छ, त्यस्तो होइन क्या। के मैले पाले हुन्छु र साथीहरू, अनि मैले फालेर तान्ने होइन नि, त्यो कर्णालीबाट आउँछ अनि मैले पढेको हो नि त, मान्छेको भाग्यमा लेखेको हुन्छ होइन।
म हाल्छु यार एउटा।
हजुरले फ्याँक्न भन्नु नभन्नु होला, फ्याँक्न भन्नु होला भन्न चाहन्छु। ल फेरि म हाल्छु, फेरि अर्को माछा परेपछि देखाउँछु है। ल अहिले बाई बाई। यहाँ अट्काएको थियो यसलाई। ओ ए काँडो कस्तो अड्केछ, यस्तो निकाल्यो होइन, यत्रो काँडो, एउटा काँडो हुन्छ त्यो यस्तो माछा मर्छ है। यसलाई चाहिँ यहाँ फाल्छु। माछा देखा। अब यसलाई चाहिँ यो माछालाई चाहिँ म एकछिन माछालाई योमा हाल्छु है। यहाँ यसको गिल्सबाट हामीले स्वात्त पासो छिराएर मुखबाट निकालेर यहाँ यस्तो गाँठो पिस पड्डा हेर्नु है। के लेखेको छ माछो पर्ने भागी लेखेको छ। साथीहरू यसको वा ल्यादै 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 वा यसको यो कालेको हाम्रो यो कन्डम मालिकको यति माछा गइरह्यो है। रोक न दुईजनाको ए, रोक, ओहो। एउटा यसको मऱ्यो, एउटा मेरो। यो अहिले यो परेको चाहिँ यसको, अघि परेको चाहिँ मेरो। दुईटा माछा मरे जे होस् दुईजनाको। ल यसको नि कस्तो हेर छिन्टेछ मुखमा है। अघि खुसी छस्? कन्डम नबेचेस् है त। साथीहरू हजुर बिलिभ गर्न सक्नुहुन्न होला, तर यो माछा यस्तो परेछ कि कहाँ होइन मान्छे माछाको मुखमा यहाँ काँडो यहाँमा अट्क्या हुन्थ्यो, तर यसको चाहिँ शरीरमा के मैले तान्दाखेरि माछा पऱ्यो कि। यसको स्किनमा है कस्तो अचम्म यार राइट। ए र यहाँ मासु छिन्टेर परेछ कि फेरि अर्को पऱ्यो है सेकेन्ड, सिधा सेकेन्ड है, दुईटा माछा मऱ्यो जे होस्। अमेजिङ चाहिँ यो चाहिँ खतरा है साथीहरू, तर मैले तान्दाखेरि चाहिँ मैले देखाउन सकिनँ, केही छैन। ल दादा मेरो यहाँ
ढेरमा परेको माछा।
आज जे होस् माछा नि परिरहेको छ नि, जे होस् बेलुका घरमा नि खान पाइने भयो। अब यहाँ हल्का मजा इन्जोय गरौँ है। जे होस् इन्जोय गर्नलाई जे होस् हामी म चाहिँ गइरहेको छु। ऊ त्यो ढुङ्गो छ नि, त्यो ढुङ्गादेखि म त्यहाँ ढुङ्गा डाइभ हान्छु या के गर्छु है, जान्छु त्यहाँ कति आउँदो रहेछ हेरौँ है। पहिलोपटक गएको यो ठाउँमा नुहाएको, आज चाहिँ जस पहिलोपटक अनुभव गरिरहेको छौँ, नुहाउनु लागिरहेको छ है।
के म नि आउँदो म्या? ए बालुवा हो कि ढुङ्गा हो? बालुवा हो कि ढुङ्गा?
समुद्र बराबर छ क्या? हामी नुहाउँछौँ, माछा पार्छौँ, इन्जोय गर्छौँ, जान्छौँ। नुहाइधुवाइ गरियो, माछा पारियो, अब चाहिँ घर जाने टाइम नि भइसक्यो है। यी कति माछा पऱ्यो भन्दाखेरि दुई, मेरो चाहिँ दुई माछा मरे। ओ मेरो दुई माछा, मेरो दुई माछा मरे, ऊ त्यसको पनि दुई माछा मरे। प्याक स्याक गरेर अब चाहिँ हामी घर जान्छौँ। यी दुई माछा यहाँ छन्, देखा त। एउटा यहाँ छ, एउटा यहाँ छ, दुईटा यहाँ छन्। त्यति चार माछा मरे हाम्रो चाहिँ। ल अब चाहिँ हामी जान्छौँ साथीहरू घर, सिधै घर जान्छौँ। घर गएर बनाएर खाने हो क्या। ल अब सिधै हामी घरमा गएर बनाएर खाँदाखेरि देखाउँछु है। ओ my God, चार माछा है।
अहिले चाहिँ घरमा नि आइसक्यौँ। यो माछा नि काटिसकेँ, हेर्न सक्नुहुन्छ माछाको पिसहरू यति धेरै, 1 2 3 4 माछा काट्यौँ। यो भनेर अब चाहिँ हामी बनाउन लागिरहेको छौँ। अहिले तेलमा फ्राई हान्ने कि पुरा। बाबा तेल नखाएको पनि धेरै भइसकेको थियो क्या, त्यसैले।
आज बनाएर खाँदैछु। हाल्छु, ट्राई गर्छु है, के गर्नु, यत्तिकै खाने हो आज। मुटु हरी रे हरी रे हरी रे। हल्का नुन हालौँ, त्यति साह्रो मिठो त हुन्न फेरि। पाकिरहेको छ नि साथीहरू है, माछा माछा है माछा। अहिले चाहिँ हाम्रो साथीहरू एक नि दुई कचौरा हालिसक्यौँ होइन। यी दुईवटा कोदाको रोटी, कोदाको रोटीसँग च्याट्ट पारेर माछा खाने। ल देखा त, अब माछा खान्छु, कोदाको रोटीसँग माछा खान्छु ल है म। म त साह्रै खाने यार। यस्तो गऱ्यो। पिस। अनि एक कुरा के भन्छु भन्दाखेरि साथीहरू, यो खाँदाखेरि चाहिँ माछा, यो हाम्रो लोकल माछा चाहिँ के हुन्छ भन्दाखेरि धेरै काँडा हुन्छ कि भित्र, त्यो खाँदाखेरि हजुर हल्का सचेत हुनु होला भन्न चाहन्छु। त्यही हो। अनि एकचोटि यो कर्णालीमा आयो भने कर्णालीको माछा अवश्य खानु होला भन्न चाहन्छु। ल अहिले हामी खान्छौँ है, ल पछि भेटौँ ल। आजको भ्लग चाहिँ म यहीँ गर्छु। हजुरलाई कस्तो लाग्यो हाम्रो लागि लाइक कमेन्ट सब्सक्राइब गर्नुभयो भने नबिर्सिनु होला। नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching. ल बाई बाई साथीहरू।